असफल हुने चिन्ता लागिसक्यो मलाई, त्यही भएर त तपाईँलाई बोले त। अब के पनि हुँदैन भन्ने कुरामा निष्कर्षमा पुग्ने अवस्था आइसक्यो।
किन तपाईँलाई त्यस्तो किन लाग्यो?
किन भन्नु होला भने 6 महिनामा चुनाव हुँदैन, एउटा कुरो बोलेँ मैले, 6 महिनामा चुनाव हुन नसक्ने भएपछि सुशीला कार्की आफैले छोड्छिन्।
अवैध भन्ने हिसाबले फेरि सर्वोच्च रिट परेर यो सरकार फेरि अब जस्तो हुने अवस्था आउन सक्छ।
अब जस्तो एकदम हुनसक्छ।
ए सरकार ढल्छ अब यो।
अब हेर्नुहोस्,
2 दिन भएको छैन, कति निराश कुरा गर्नुभयो कि यहाँले, हेर्नुहोस् त।
अब यो यहाँ चाहिँ नि मतलब के कानुनलाई जिउँदो राख्यो, संविधानलाई निलम्बन गर्नु पर्थ्यो।
ए कि संविधान पनि निलम्बन गर्नु पर्थ्यो होइन, खारेज गर्नु पर्थ्यो कि हो?
कानुन र चाहिँ संविधानलाई जिउँदो राखिसकेपछि त कानुन संविधान अनुसार चल्नु पर्यो।
ए
चल्दाखेरि त तपाईँको मिलेन। अहिले राष्ट्रपतिको चाहिँ अधिकारभित्र त्यो धारा 61 को 4 ले के भन्छ भने संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ।
हो हो। ए पहिलो धारामै त्यो भनेको छ होइन?
विषम परिस्थिति आएकै छैन यहाँ।
हो
यो चाहिँ नि धारालाई एकछिन राखेर पहिले सङ्कटकाल घोषित गर्नुपर्छ, अनि त्यसपछि उसलाई पावर इम्पावर हुन्थ्यो उनी।
हो। ए हो
होइन भने संविधानले चिन्नु पर्यो नि त, राष्ट्रपतिको पावर कति छ भनेर जान्नु पर्यो नि त। संसद विघटनको साथसाथै प्रदेश संसदहरू पनि विघटन गर्नु पर्यो, हेर्नुहोस् है।
ए हो हो
त्यसपछि अनि वान म्यान राष्ट्रपतिको हातमा पुरा अधिकार छ, अनि प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ।
हो
उहाँले नसकेपछि उहाँलाई चाहिँ कस्तो किसिमको अप्ठ्यारो पारिदियो भने सुशीलाजीलाई फागुनको 21 गतेको भनेको त दसैँ र तिहार एक महिना गइहाल्यो।
हो हो।
भन्नुहोस् त, नेपालभरि, नेपाल अधिराज्यभरि चुनाव गर्न कति पैसा खर्च लाग्छ तपाईँलाई थाहा छ? कहाँ कहाँ कति मान्छे लाग्छ?
अर्बौँ लाग्छ
अरू त छोडिदिनुहोस्, पुलिस प्रहरी अहिले चाहिँ तपाईँको चाहिँ के 70-80 हजार 1 लाख चाहिँ प्रहरी चाहिँ म्यादी प्रहरी भर्ना गर्नुपर्छ, तिनलाई 3 महिना तालिम दिनुपर्छ,
हो, अर्बौँ लाग्छ, अर्बौँ, 30 अर्ब जति लाग्छ होला, 30-40
अर्बौँ रुपियाँ लाग्छ। पेपर छाप्नु पर्यो, ब्यालेट बक्स बनाउनु पर्यो, होइन, पालहरू मगाउनु पर्यो, डोरीहरू आदि इत्यादि, त्यो सबै हाजिर कहाँ छ?
हो। त्यो 6 महिनामा सम्भव छैन र?
आजसम्म कुनै चुनाव 6 महिना भएको छ नेपालमा?